बालेन्द्र शाहज्यूले के भन्नुभयो, म काम गर्ने मान्छे हो, मलाई काम दिनुहोस्। जनताले डेलिभरी खोजेका छन्, जनताले यो व्यवस्था त्यो व्यवस्था यो व्यवस्था त्यो व्यवस्था खोजेका छैनन्।
Extreme Energy Drink.
हिजोसम्म के नेरेटिभ चलाइन्थ्यो, यो व्यवस्थामा बहुमत आउनै सक्दैन, नेपाली जनताले त गलत प्रमाणित गरिदियो नि। मूल कुरा के देखियो भने जनतामा हिजोका सत्ताहरूले, हिजोको राजनीतिक दलहरूले आशा जगाउन सकेका थिएनन्। बालेन्द्र शाहले आशा जगाउनु भयो, एकलौटी बहुमत दिएर पठाइदिनु भयो। हो, त्यही भएर यो नेपाली जनताको आशा भनेको यो बालेन्द्रले काम गर्छ, बालेन्द्र शाहले काम गर्छ, डेलिभरी गर्छ, काम गर्ने मान्छे हो। हिजोका मान्छेहरूले चाहिँ भ्रष्टाचार धेरै गरे, त्यही भएर अब डेलिभरी ओरिएन्टेड हुनु पर्यो, कर्मचारी तन्त्र सुधार गर्नु पर्यो, त्यसका लागि कर्मचारीको सेवा सुविधा पनि बढाउनु पर्यो र कर्मचारी तन्त्रमा हुने भ्रष्टाचारलाई पनि नियन्त्रण गर्नु पर्यो। दोस्रो कुरा चाहिँ समयमै काम हुने गरी ऐनहरू बनाउनु पर्यो। कर्मचारी तन्त्रलाई चाहिँ यो काम यति दिनभित्रमा तिमीले कम्प्लिट गर्नुपर्छ है भन्ने कुरा स्पष्ट कानुनमै लेख्नु पर्यो। तेस्रो कुरा भनेको वान डोर पोलिसी जुन छ नि, त्यो वान डोर पोलिसी चाहिँ हाम्रो सिस्टममा इन्ट्रोड्युस गर्नु पर्यो। एउटा नागरिकले कुनै कार्यालयमा गइरहँदाखेरि 10वटा रुममा किन घुम्नु पर्यो? एउटा नागरिक कुनै कार्यालयमा गइरहँदाखेरि 10वटा विभागमा 10वटा कार्यालय किन घुम्नु पर्यो? हो, त्यसका लागि राज्यले शुल्क लियोस्, जति चाहिन्छ शुल्क लियोस् र राज्यले एकपटक फाइल बुझाइसकेपछि उसले आफैले प्रमाणपत्र तयार गरेर दियोस्। यस्तो सिस्टम बनाउनु पर्नेछ। त्यही भएर यताउता नअल्झिकन यो हिजोको कम्युनिस्टवादी, काङ्ग्रेसवादी, राजावादी, माओवादीको यो व्यवस्था परिवर्तन यताउतिको कुरामा नअल्झिकन सङ्घीयतालाई थप बलियो बनाउने गरी, गणतन्त्रलाई थप सुदृढीकरण गर्ने गरी र सङ्घीय लोकतान्त्रिक गणराज्य नेपाल भन्ने विश्व समक्ष चाहिँ चिनिने गरी एउटा सुदृढ अर्थतन्त्र बनाउनका लागि अर्थतन्त्रमाथि काम गर्नुपर्नेछ, कर्मचारी तन्त्र सुधारमाथि काम गर्नुपर्नेछ। भोलि गएर कुनै पनि सरकारले, भोलि बालेन्द्र शाह नरहे पनि प्रहरीले चाहिँ कसैको आदेशको बलमा चाहिँ गोली चलाउन नसकोस् भन्ने किसिमले प्रहरी रिफर्म गर्नुपर्नेछ। यी यावत कुराहरूलाई काममा फोकस गर्नुहोस्, उल्झनमा नलाग्नुहोस्, आसेपासे राम्रो राख्नुहोस्। हुन त उहाँ पितृशोकमा हुनुहुन्छ, केपी शर्मा ओली जस्तो सल्लाहकार चाहिँ नराख्नुहोस्, गलत सल्लाह दिने सल्लाहकार नराख्नुहोस्, आफ्नो आलोचकहरूलाई सल्लाहकारमा राख्नुहोस्, आफ्नो आलोचकहरूलाई चाहिँ सचिवालयमा राख्नुहोस्। बालेन्द्र यो कामको यो नतिजा हुनसक्छ है, यो कामको यो ठिक हुनसक्छ, यो बेठिक हुनसक्छ, यसले जनतामा यो असर गर्न सक्छ, यो असर गर्न सक्छ भन्ने किसिमको बालेन्द्र शाहलाई समेत आलोचना गर्न सक्ने व्यक्तिहरूलाई आफ्नो टिम बनाउनुहोस्, एउटा स्ट्रङ टिम बनाउनुहोस्। त्यो टिम बनाएर जनतालाई चाहिँ जनताको मूलभूत काम के हो, जनता के देखिरहेछन् भने ट्राफिक प्रहरीले चिनजानकै भरमा कसैलाई चिट काट्दैन, कसैलाई चाहिँ चिट काट्छ। जनताले के देख्छ भने चिनजानकै भरमा कसैले रुँदा रुँदै पनि जाहेरी दर्ता हुँदैन, कसैलाई चिनजानकै भरमा अपराध गरेको छैन भने पनि दर्ता हुन्छ, जाहेरी दर्ता हुन्छ। जनताले के देख्छ भने एउटा सानो काम गराउनका लागि पनि मन्त्रीबाट फोन गराउनुपर्छ। हो, यस्तो काम गर्नका लागि मन्त्रीलाई फोन गर्नु नपरोस् भनेर विधि बसाल्नुहोस्, थिति बसाल्नुहोस्, सिस्टम बनाउनुहोस्। यस्तो सिस्टम बनाउनुहोस् कि 100 वर्षपछि बालेन्द्र शाह मरेर गए पनि, हामी मरेर गए पनि 150 वर्षपछि ए एउटा बालेन्द्र शाह नाम गरेको एउटा प्रधानमन्त्री आएको थियो जसले यस्तो सिस्टम बनाए कि आजसम्म हामी त्यसको फ्रुट चाहिँ उब्जाइरहेका छौँ, खाइरहेका छौँ भन्ने किसिमले काम गर्नुहोस्।
खासमा तपाईँले भन्नु चाहेको चाहिँ हामीले यसरी आँखामा पट्टी बाँधेर फेरि विरोधमा आउन नपरोस्।
नपरोस्। अहिलेको सरकारले जसरी धोका दिइरहेको छ, अन्तरिम सरकारले प्रतिवेदन लुकाएर त्यसरी धोका नदिनुहोस्, काम गर्नुहोस्, जनताप्रति इमान्दार हुनुहोस्, जनताको विश्वास तपाईँसँग छ।